आज चाहिँ हामी कहाँ जाँदैछौँ घुम्न केटा?
घुम्नु कहाँ पो जाँदैछौँ दाइ? खोइ के फारम?
फार्पिङ।
फार्पिङ।
यो चाहिँ अब होस्टेलको दुईजना भाइहरू चाहिँ अन्तिममा रहेको हो। यिनीहरू एक्जामले गर्दाखेरि अड्केर बसेको हो। यिनीहरू चाहिँ भोलि घर जाँदैछ। त्यही भएर आज यिनीहरूलाई लास्ट फाइनल घुमाइदिने भनेर आज हामी चाहिँ फार्पिङ जाँदैछौँ। भाइ अनि दुईवटा भाइहरू अनि म जाँदैछु। केटाहरू हिरो भएर बसिरहेछ अनि म चाहिँ आज डेन्जर लुक्समा छु। छोड त भाइ, ऐनामा देखाउँ। मान्छे तर्सिन्छ होला यार मेरो लुक्स देखेर आज।
के छ नि दाइ?
ओके, हामी चाहिँ अब निस्क्यौँ है त Pharping. Okay Leo, good bye, see you, see you brother. ल निस्कि निस्कि ल बाइकमा। त कहाँ बस्ने? मसँग बस्ने कि? त्यसो भए त आजको मेरो क्यामेराम्यान। त चाहिँ भाइसँग बस्ने नि त, रोजनसँग?
कस्तो देखियो दा आज म?
हिरो देखेछस् नि चस्माले। मेरो चस्मामा पनि हिरो देखिरहेको छस् त फेरि।
चस्माले गर्दा हो दोस्त।
यहाँ केटो फेरि छुट्टीमा आएको जस्तो देखिरहेछ। अब त्यहाँनिर केटा भ्लगर भएपछि अलिकति गाह्रो हुन्छ। त्यहाँ केटा भ्लगरको भ्लग गर्दैछ दुईजना चाहिँ। यो मेरो लियो पो एक्लै हुने भयो त यार। ओके, सी you बाटोमा। ओके, हामी चाहिँ अब रेडी भइसक्यौँ। हामी चाहिँ अब जान आँट्यौँ। अब कस्तो हुन्छ बाटोको राइड होइन, हेर्दै जाउँ। शनिबारको दिन पनि जामले त मारेछ केटा। अहिले चाहिँ हामी यहाँनिर कोटेश्वरमा हो। कोटेश्वरमै जाम छ यार, शनिबारको दिन पनि बिजोग हुने भयो त। ओके, अहिले चाहिँ हामी चोबार आइपुगिसक्यौँ। अब चोबारदेखि चाहिँ चौध हुँदैखेरि फार्पिङ। अस्ति बगाएको यही होइन केटा? अस्ति बाटो बगाएको ठाउँ यही होइन? ओहो, कस्तो बनाएछ यार, खतरा बनाएछ नि त। आमामामा। ओके, हामी चाहिँ ढिला नगरेर जानुपर्ने हुन्छ, ढिला भइसक्यो हामीलाई। त्यही भएर चाहिँ कति बज्यो केटा?
12 1 बज्यो होला हौ दाइ। 12 बज्यो होला।
12 बजिसकेको छ यहीँ। त्यही भएर चाहिँ हामी अब हतार नगरेर जानुपर्ने हुन्छ। अगाडि दुईवटा केटाहरू बाहिर अगाडि छ। के गर्ने? हँ?
त्यहाँ जाने दाइ, माथि जान दिन्छ?
दिन्छ।
जाने हो।
ओके। आमामा, खतरा बनाएछ नि अस्ति त यार। ओहो, कस्तो डेडली देखेको यार। आमामा, कस्तो डर लाग्दो देखेको। सबै खोलाएको छ नि त, यस्तो खतरा बनाएछ नि। कहाँ हिँडेको तिमीहरू? जा जा छिटो गएर। यो चाहिँ नेपालको सबैभन्दा फर्स्ट ब्रिज कि खोइ के भन्ने भनाइ थियो, सुनेको थिएँ मैले पनि, हो कि होइन तर फिक्स छैन, थाहा छैन। कस्तो खतरा बनाएको यो त आमामा यार। अस्ति त यहाँ माथिसम्म आएको थियो होला, यस्तो खतरा देखिरहेछ। ओके, अहिले चाहिँ हामी यहाँनिर चोबारमा आइपुगेका छौँ। अब चोबारदेखि चाहिँ कति 15 किलोमिटर जति होला लगभग I guess होइन। अघि हामी ट्रेनिङ सेन्टरबाट फेरि चाहिँ 20 किलोमिटर थियो, अब यहाँदेखि चाहिँ अब 15 किलोमिटर जति बाँकी होला। आजको वेदरले पनि साथ दिइरहेछ, त्यति ठुलो त्यति चर्को घाम लागेको छैन, ठिकैको घाम लागिरहेछ। अनि बाइक चाहिँ त्यहाँ छ, केटाहरू त्यहाँनिर चढ्ने अनि त्यहाँ गइरहेछ केटाहरू चाहिँ। तर खोल्दा लास्ट डेन्जर देखिरहेछ यार। त्यहाँतिर परेवाहरू पनि छ, परेवाहरू छ धेरै। नाच भाइ, नाच नाच न।
जुन धुस्सो लागेको हुनु क्या दाइ, दामी देख्छ।
जाडो जाडो छ त।
बाटो त पहिरो गयो कि यहाँ यहाँ पहिरो झरेछ नि त अस्ति यहाँ। ओ डेन्जर पहिरो गएछ। ए थाहा के हो? अनि खान्छ हो। त्यति बेला त मेरो चस्मा खतरा सघाइरहेको छ यार। दुईजना युट्युबमा छाउने भएछ नि। माथिबाट देखिने झर्ना यही हो र?
यही झन्डामा खिचेर होला पुरा टिकटकमा हालिरहन्छ, गाली दिइरहन्छ क्या त्यसलाई।
कता हो बाटो है? सिधै हो। गाउँ त दामी छ त केटा है। माथि के गुम्बा हो कि के हो त्यो? माथि गुम्बा रहेछ, के को हो, कुन भगवान्को मूर्ति रहेछ। ओहो फेरि यहाँ जाम पनि भएछ, पहिरो गयो क्या माथि यार। तर ठाउँ चाहिँ दामी छ, दामी बबाल। पहिरो गएर बिजोग भएछ नि त यहाँनिर। खुल्यो खुल्यो। ओके फाइनली हामी चाहिँ यहाँनिर आइपुग्यौँ झोलुङ्गे पुलमा। हामी खासमा चाहिँ फार्पिङ हिँडेको है, फार्पिङ चाहिँ अर्कै बाटो रहेछ। अनि हामी चाहिँ सोध्दै सोध्दै आएर यहाँ झोलुङ्गे पुल आएर अब आएको बेला सबैतिर घुमिराखौँ भनेर हो क्या। ओके त यहाँ छ खासमा फार्पिङ चाहिँ त्यहाँ माथि रहेछ क्या, त्यहाँ माथि रहेछ फार्पिङ चाहिँ। हामी एकछिन त्यहाँ चाहिँ एकछिनमा जान्छौँ। अहिले चाहिँ अब यतै घुमेर आएको बेला यता सबैतिर घुमिराखौँ भनेर नि। के हेलमेट लगाएर हिँड्ने? ओके अब चाहिँ हामी यहाँनिर झोलुङ्गे पुल घुम्छौँ। कति 195 मिटर लामो रहेछ क्या, एकदमै लामो रहेछ। अब यहाँभित्र गएर घुमेर अनि उता माथि के छ सल्लाहघारी कि के पनि छ अरे, अनि त्यहाँ घुमेर माथि फार्पिङ जाने अनि खानासाना खाएर ब्याक टु सेन्टर हुन्छ। ओके त यहाँ छ जस ठाउँ चाहिँ बवाल छ, राम्रो देखिरहेछ। ओके फाइनली आइपुग्यो झर्ना चाहिँ आइयो। माथि गुम्बा चाहिँ दामी देखिँदो रहेछ गुम्बा चाहिँ माथि।
यहाँ चाहिँ खाजा पसल छ। ओहो, दामी छ र ठाउँ चाहिँ। यहाँ चाहिँ बाइकहरू जान्छ भनेर यहाँनिर ऊ अर्को रहेछ।
कस्तो तल झरेको यो फुल त।
फाइनली आइपुग्यो।
लै चढौँ है। तल झरेको यो फुल त।
लामो रहेछ तर पुल त यार।
बिट्टी।
खतरा हल्लिँदो रहेछ त। पहिरो पनि गएछ पारी यार, खतरा पहिरो गएछ। ओहो, पहिरो त बबाल पहिरो गएछ यार। यहाँ मुनि यस्तो छ। यो काठमाडौँ भ्याली बबाल देखिँदो रहेछ। यो पुरै पुरै खोलै खोला रहेछ। यहाँ माथि चाहिँ गुम्बा रहेछ। अनि यता चाहिँ पुरै धान खेती। दामी रहेछ तर ठाउँ चाहिँ यार, शीतल क्या। ओहो, यहाँ त दामी पहिरो गएछ नि फेरि। खोला त देखिँदैन त यार। खोला त छैन त, खोला त देखिँदैन त। आमामामामामा, हामी जाने मान्छे खासमा चाहिँ त्यहाँ माथि हो फार्पिङमा। अनि आफूले त घुमिराख्यो भनेर बबाल जस्तो ठाउँ छ। तर यो पारी कता हो? दामी छ यता चाहिँ, शीतल भइरहेछ, एकदम मजा भइरहेछ बस्न चाहिँ। ओहो, तेरो फोटो खिच्ने हो? ओ हिँड हिँड, पर पर किन पुग्नु हो? यति नै हो। हामीसँग घुम्नुपर्ने अझै धेरै धेरै ठाउँहरू छ, त्यही भएर छिटो छिटो छिर्ने निस्किहाल्ने हो क्या। यिनीहरू फेरि मुलरसँग हिँडेछ यार, फोटो खिचिदिनु लागेको लागेको गर्छ। आइज ओइ, तर आइज उता, हामी खाजा खाजा नि। चटपटे खुवाउनु पऱ्यो नि तिमीलाई, अब अरू खुवाउनु सक्दिनँ यिनीहरूलाई, अब अरू खुवाउनु सकिँदैन। चटपटे चाहिँ जतिको खान्छ त्यतिको खुवाउनु सकिन्छ अहिले। फोटो खिच्नु म खिची मागेको केटाले चार्ज सकिसक्यो यार। केटालाई हेब्बी खाजा भएर त यहाँ होइन, हेब्बी खाजा भइगयो नि।
बेनेले अन्डा करी खाइ खाइ।
दाइसँग इस्यु नभएर पैसा 50 रुपियाँ मात्रै थियो, फोन पे छैन रहेछ दाइसँग, त्यही भएर यो मात्रै।
मात्र चारवटा दाइ।
हिजोको 10वटा अन्डा पकाइदिएको नि त दाइ।
ओके, हाम्रो सेकेन्ड डेस्टिनेसन चाहिँ यहाँ त्यसना कि के अरे, यो केटा के अरे यसको नाम? ओहो, माछा त हेर्दा केटा
सार्कहरूको छ कि
दामी, कस्तो सफा पानी क्या। ओहो, त्यहाँ हेर्न कस्तो दामी माछा त्यहाँनिर, कस्तो सफा पानी क्या, होइन केटा? ओ यो त ट्राउट माछा, यो दामी मिठो हुन्छ नि यो त। यहाँ माथि पारा मुनि चाहिँ यस्तो रहेछ क्या मन्दिर, अनि यहाँनिर यस्तो। ओहो, यता अलिक पानी धमिलो रहेछ, तर माछा बड ठुलो ठुलो रहेछ क्या, दामी रहेछ। ओहो, माछा त कति धेरै हो,
ए होइन, कहाँदेखि हो त्यो होइन।
तिन चार खालको माछा रहेछ। ओहो, त्यहाँ कस्तो दामी माछा यार, कस्तो राम्रो माछा क्या त्यो।
लास्ट टाइम त
त्यहाँ मुनि एउटा गङ्गटा पनि रहेछ।
पोखरामा त्यही छ
कत्रो माछा हो यो त।
आइज, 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 आइज। त्यो हेलमेट हराउँछ होला यार। बब्बाल ठाउँ चाहिँ यहाँ माथि मन्दिर रहेछ। यहाँ पनि यस्तो छ, बब्बाल ठाउँ रहेछ यहाँ चाहिँ। आइज, आइज माथि। यो पानी चाहिँ एकदम चिसो रहेछ, खतरा पानी चाहिँ। यो पानी कहाँबाट आएको? ओहो, यहाँबाट आएको। यहाँ माछा चाहिँ कत्रो ठुलो ट्राउट माछा हौ यो त, आमा। यो पानी यहाँ फेरि झर्छ, त्यहाँ फेरि सँग छ, कसरी त्यहाँ सँग भयो? यहाँ माथि चाहिँ मन्दिर रहेछ, खतरा मन्दिर रहेछ, पहाडमुनि मन्दिर। ओके, यो चाहिँ हाम्रो सेकेन्ड डेस्टिनेसन भयो। अब हाम्रो थर्ड डेस्टिनेसन भनेको चाहिँ माथि फार्पिङको डाँडा है। थर्ड डेस्टिनेसन चाहिँ हामी त्यहाँ हुन्छ। अनि त्यसपछि फेरि फोर्थ डेस्टिनेसन कता हो त्यो चाहिँ हामी फेरि देखाउँदै जान्छौँ। ओके बोइज, है जाऊँ ल। Let's go. Bike चाहिँ त्यहाँ पार्किङमा गएर छौँ। हाइड्रो पावर चाहिँ आइपुग्यौँ। माथि फार्पिङमा चाहिँ यही बाटो पहिरो गएर त्यहाँ अहिले बन्द रहेछ। हाइड्रो पावरमा पानी चाहिँ पुरा घटिएछ। दह्रो गहिरो रहेछ है। यहाँनिर बस्ने ठाउँहरू राम्रो बनाइदिएको रहेछ। यहाँ भर्खर स्टेसन कति। यहाँ बसेर अब चटपटे खाने मजा हुन्थ्यो, अब पैसा छैन केटा, होइन? फोन पे हुँदैन रे।
फोन पे भए त मै खुवाउँथेँ दाइ, के
दामी छ त ठाउँ त यार। ओहो, हावा चाहिँ बहुत दामी चलेको रहेछ। पारि चाहिँ काठमाडौँ देखिरहेछ। यस्तो दामी ठाउँ रहेछ। यो मुनि चाहिँ कुन खोला हो यो? खतरा खोला चाहिँ देखिँदो रहेछ, देखिँदो रहेछ यहाँदेखि।
कति लाख घरवटा होला है यहाँ।
आयो, पतिर सिधै। अब यहाँ घुमिसकेपछि हामी चाहिँ अब नेक्स्ट टाइम जान्छौँ। यो पल्लो डाँडामा बस्नुपर्छ। तर कस्तो बबाल ठाउँ क्या, शीतल आउने क्या, एकदम मजा आउने ठाउँ चाहिँ रहेछ। यस्तो दामी ठाउँ। यहाँ मुनि खोइ के यो फ्याक्ट्री हो। काठमाडौँ यस्तो दामी देख्छ, एयरपोर्ट त्यहाँदेखि अहिले प्लेन उडिरहेको थियो, सायद त्यो एरिया एयरपोर्ट हुनसक्छ। ओभर बबाल क्या। यहाँ मुनि खोला, कुन खोला हो? बागमती खोला होला जस्तो छ यो। खतरा छ। अनि यहाँ छ अर्को हिरो।
खोइ त हौ, कोही नै
बब्बाल देखिँदो रहेछ यहाँदेखि तर। अझ यहाँ माथि दामी देख हुन्थ्यो। अब यहाँनिर चाहिँ बाटो भत्किएको कारणले गर्दाखेरि चाहिँ जाँदैन अरे, पहिरो गएर। यहाँ बसिरहेको छ हामी चाहिँ। दामी ठाउँ छ। के रे केटा?
विदेशी टर्च जस्तो देखिरहेको क्या यो चाहिँ।
विदेशी टर्च देखिन्छ रे।
सानोहरूको यत्रो यत्रो हुन्छ नि त।
के रहेछ खासमा त्यो चाहिँ? माइक रहेछ नि त। अब यहाँ
वाह, वाह, दोस्त, वाह। राति भ्लग गर्नको लागि त्यो चाहिँ टर्च।
अब यहाँ दुईजनाको यहाँ टिकटक जान्छ कि। कुनमा नाच्छस् त? कुनमा नाच्छस्? जुन भन्छस् त्यसमै बजाइदिनु। त कुनमा नाच्ने? हँ?
फाइनली हामी चाहिँ अहिले यस्तो दामी ठाउँमा आइपुगेको छौँ है। यता पछाडि चाहिँ पुरा काठमाडौँ छ, यहाँ मुनि चाहिँ बागमती खोला बगिरहेछ। अनि यहाँ हाम्रो केटाहरू बसिरहेछ। यहाँनिर पुरा केटा भिडियोग्राफर केटो हो, यहाँ भिडियो खिचिदिरहेछ। म चाहिँ यहाँ छु। अनि यहाँ सानो सानो भाइहरू चाहिँ चङ्गा उडेरहेछ है। आम्मा के हो गीत र यहाँ इन्भाइरोमेन्ट त मिलाइरहेछ त, बब्बाल देखिरहेछ। ओके, यहाँ चाहिँ केटाहरू पुरा फोटो खिचिरहेछ, टिकटक बनाउने पनि बनाइसक्यो। अनि यहाँनिर यस्तो दामी भ्यू छ है। जान चाहिँ मनै लागिरहेको छैन कि, तर जाने चाहिँ टाइम भइसक्यो। यहाँ भाइले चङ्गाहरू उडाइरहेछ, ढिलो चाहिँ भइसक्यो, तर हामी चाहिँ जान मन लागिरहेको छैन क्या। यस्तो दामी देखिरहेछ, यस्तो शीतल भइरहेछ है, यस्तो राम्रो छ यहाँनिर है। अनि ओके, फाइनल्ली हाम्रो चाहिँ क्यामेरा ए फोटो खिच्ने कार्यक्रम, टिकटक बनाउने कार्यक्रम सकिसकेको छ। टिकटक चाहिँ हाम्रो टिकटक आइडीमा पोस्ट हुन्छ होइन।
टिकटक चाहिँ यतातिर जबरजस्ती बनाउनु लाग्यो, मैले बनाएँ।
अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। त्यहाँनिर माथि एकछिन बस्ने, यहाँ माथि बस्ने, अनि त्यसपछि ब्याक टु तौदह हुन्छ। अनि त्यसपछि सकेर हामी चाहिँ ब्याक टु सेन्टर हुन्छ है त। ओके, बडो मजा आयो यहाँ चाहिँ, किनकि टिकटक सिकटक भिडियोहरू बनाइयो। यहाँ एकदम हावा चलिरहेछ नि त, शीतल, एकदम शीतल भइरहेको ठाउँमा एकदम मजा भयो। त्यहाँ भाइहरूले चङ्गा नि उडाइरहेको छ, कता गयो, दामी भइरहेछ। यहाँ भाइहरूले चङ्गा उडाइरहेछ,
जाऊँ न त्यो भाइको सँग उडाउनु
चङ्गा उडाइरहेछ, भाइहरूलाई दसैँ लागिरहेछ। ओके, अब हामी चाहिँ लाग्छौँ।
जाने हो त।
ओइ ब्याग बोकेर। ओके, भाइलाई चाहिँ दसैँ लागिरहेछ है। खोइ भाइ उडा उडा, खोइ खोइ चङ्गा तिम्रो
ऊ माथि निलो
त्यो हो होइन, यो छोड न अब,
छोड।
म युट्युबमा हालिदिनु पऱ्यो।
झरो झरो भाइ झरो, तान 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 तान, चङ्गा चेट होला है, चङ्गा चेट होला है। अँ यिनीहरू बेस्ट फ्रेन्ड जस्तो छ है।
ए भाइ झरे झरे ल
झरो भाइ झरो।
औ
ल्याउ त, म माथि उठाइदिन्छु एकचोटि। ल्याउ त, म माथि उठाइदिन्छु कि माथि पुऱ्याइदिन्छु तिम्रो। छोडिदेऊ न पुरै, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
के यार प्रोफेसनल हो कि क्या यार,
खतरा हो त यहाँबाट।
यस्तो बबाल हावा चल्छ नि। Okay, let's go.
भाइहरूले यहाँ उडाइरहेको रहेछ, उडाइदिउँ भनेको भाइहरूले दिएन।
किनेर ल्याउनु पर्ने रहेछ नि त चङ्गा त आफैले। यस्तो दामी ठाउँ छ है। यहाँ चाहिँ हाइड्रो पावर रहेछ, सब पानी सुकेर आदि भइरहेको रहेछ। यहाँदेखि यस्तो राम्रो भ्यू देखिँदो रहेछ। आमामामा के कुरा गर्नु हौ, यस्तो छ, यस्तो राम्रो भ्यू देखिने रहेछ, यस्तो शीतल। उपर त्यहाँनिर चाहिँ क्यामेराम्यानलाई गाली गर्दैछ भएन भनेर। म चाहिँ यहाँ छु।
म खतरा छुच्छु न दाइ भन्नु त क्यामेराम्यान
छस् त भरेतिर भिडियो, भरे बेलुका थाहा हुन्छ कस्तो भिडियो बनाउँछस्।
best of the best boy हो क्या दाइ क्यामेराम्यान।
यस्तो छ।
राख्नु क्या दाइ मलाई।
यो ठाउँ चाहिँ हाम्रो सेकेन्ड लास्ट डेस्टिनेसन हुनसक्छ। अब यसपछि हामी तौदह पनि जाने सोच छ होइन। अब हेरौँ के हुन्छ, if time भयो भने हामी छिर्छौँ, भएन भने हामी सिधै सेन्टर जान्छौँ।
यो पिस एडी राई सब्सक्राइब।
यहाँ चाहिँ पुरा भिडियो खिच्नु छ, बसी बसी खिचेको छ। ऊ त्यो के हो केटा?
दाइ मन्दे मन्दे गरेको घर एउटा गीत गाइदिनु दाइ।
त्यो कसरी त्यो माथि रुखमाथि के हो त्यो?
ओए बाज रहेछ।
ओए मैले देखेको थिइनँ।
उड्नु आँटेको जस्तो देखियो है।
रुखमाथि चिल्लो कि बेसार, चिल्लो कि बेसार, दुई दिन मायालाई दिउ न के छ र। अरे
यस्तो उकालो छ, उकालो जानुपर्ने हुन्छ। समाएर है।
आवाज चाहिँ क्लियर आएको छैन होला, त्यसैले माफ पाऊँ गाइज। आम्मा
राइडर छ केटा यार।
लामो भयो। ओ।
त्यतिकै सोधन केसलाई उडाउन देऊ यो हावालाई बुझ्छु होला तिम्रो। ओके, फाइनली हामी चाहिँ हाम्रो लास्ट डेस्टिनेसन आइपुग्यौँ, तौदहमा आइपुगिसक्यौँ है। मेन गेट चाहिँ उतापट्टिबाट गेट छिर्ने चाहिँ हो, तर हामी चाहिँ यता ब्याक पछाडिबाट आएको हो, किनकि यताबाट आयो भने चाहिँ पैसा तिर्नु पर्दैन, त्यही भएर। माछा आमामा त्यहाँदेखि पैसा तिर्नुपर्छ नि त, त्यही भएर क्या।
हो हो दाइ।
है चाहिँ यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन। ल यो भिडियो गर्दा केटा त्यहाँ माछा हेर कति आउँछ।
खोइ दाइ। ओइ।
ओए आम्मा, कत्रो कत्रो माछा हो यार।
ओइ।
हो यार।
ए सक्यो नि त। 14 गाइस, 14को लास्टमा यहाँ छिरेर जाऊँ न भन्दैछु।
पुरै घुम्ने दाइ
होइन पर्ने।
कहाँसम्म? त्यहाँ हाम्रो मेरो फोन छोडेको छु नि त फेरि, सुन्नुभयो दाइ? मेरो फोन छोडेको छु नि त त्यहाँ बाहिरै।
हेर्नु न यहाँ गर्दैछ हौ दाइ।
यो त खस्नु त खसेन नि।
खस्यो भने के भयो त? मोज गर केटा हो, मोज गर।
खोइ फोटोग्राफरलाई पनि ए थोरै म नै खुवाउँछु।
छुनु मिल्दैन, च्याप पक्रेर निकाल्नु।
माछाको बुङ पाएको हो।
निकालिदिउ।
ओए दोस्त तान्देऊ
यो चाहिँ निकालिदिउँ म।
कति कति माछा त यार।
भनेको 5-6 हजार होला।
ठाडो बनाउँदा भिडियो ल बनाऊ है।
खोइ त्यहाँबाट ठाडो भिडियो बनाइदियो त भाइ मेरो।
यसरी
ठाडो यस्तो भइरहेछ भिडियो अन गर ल।
कति धेरै माछा आमामा यार।
यहाँ तल देखा अब तल यहाँ तल। एउटा लगभग 5-6 केजी होला है दाइ।
हुन्छ।
हो नि यार, हो।
अनि यो त छेउछेउमा त्यो मेन पार भनेको उता हो कि, उता त कति ठुल्ठुलो हुन्छ माछा। समातेको छ नि तैँले? ओ त्यहाँ कत्रो आँखा गरेको त्यसले।
निकालिदिउँ भनेको दाइ, सानो भेटिनँ क्या।
भयो।
यो त डग फुडलाई लाग्छ।
आमामा
यहाँ फाल्नु त दाइ, म खुट्टा निकालिदिन्छु एउटा।
ए सोयाबिन त सबै।
ए छोडिदिनु के त।
आमामा कत्रो आँखा गरेको त्यसले यार।
एउटा मेरो फोटो गयो दाइ।
आमामा माछा त यार कति धेरै हो। आमामामा ओ हैट, त्यहाँ न माछा कति छ। आमा दिनभरि घुमेको पछि थाहा छ यस्तो होइन त क्या। दाइको भाइरल चटपट पसल हो यो।
खाना चाहिँ हामी यहाँ आएर खाइरहेको छौँ अनि त्यसपछि हामी सेन्टर जान्छौँ। कस्तो छ केटा, ठिक छ? मिठो छ?